नि त्यसै गरी सकिने।
होइन, सकिने भन्ने के, बन्ने भन्ने के, यो चिज के हो भने बन्ने र सकिनेको एउटा चरणहरू हुन्छ। यसमा एकदम सिम्पल, किनभने मैले अहिले मात्रै सरकार देखेँ होइन र यो मात्रै सरकार होइन, यो चाहिँ परिवर्तन भन्ने कुरा जुन छ, आन्दोलन अहिले मात्रै भएको होइन। 62-63मा जुन आन्दोलन भयो, तपाईँले यो पछाडि देख्दै हुनुहुन्छ नि, यो सराउन्डिङ, यहाँ म 10 वर्ष पढेँ, लगभग 10 वर्ष पढ्दाखेरि चाहिँ हामी यहाँबाट आन्दोलन गऱ्यौँ त्यो समयमा 62-63मा। अहिले पनि मेरा खुट्टामा चाहिँ नली खुट्टामा जुन डामहरू तपाईँ देख्न सक्नुहुन्छ, हेर्ने भने भेट्नुहुन्छ, अहिले पनि म रगत बगाएको हो, मेरो कान छेउबाट गोलीहरू गएको छ र गोली कसरी जान्छ भन्ने कुरा मैले त्यो उमेरमा भोगेको हो।
तर तपाईँले जे भन्दै हुनुहुन्छ यो कुरा त पार्टी सभापति जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि स्वीकारिसकेका छन्। पुराना दलहरूले चाहिँ त्याग गरे, ठुलो त्याग गरे, आफ्नो ज्यान समेत बलिदानीमा राखे भनेर उनले स्वीकारिसकेका छन्। यो कुराको त्यो बाजी त नलिनुहोस् न।
सिधा प्रश्न छोटोमा राख्दिनँ, म भनिहाल्छु होइन, किनभने इतिहासको अन्तिम दिन आज होइन। अब यसलाई बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने अलिक बुझाउँछु ल। इतिहासको अन्तिम दिन आज होइन भन्नुको अर्थ के हो भने मान्छेको आयुभन्दा इतिहासको आयु बहुत लामो हुन्छ। इतिहासको अन्तिम दिन आज होइन भन्नुको अर्थ योभन्दा अगाडि पनि निकै लामो इतिहासपछि चाहिँ यहाँ आइपुगेको हुन्छ समय। र दोस्रो कुरा के हो भने हरेक मान्छेलाई के लाग्छ भने last thought is the best thought भन्ने लाग्छ, तर सत्य त्यो होइन। हरेक मान्छेलाई के लाग्छ, बिहे गरेको दिनमा विवाह गर्नु ठिक निर्णय हो भन्ने लाग्छ होइन। डिभोर्स गर्दै गरेको मान्छेलाई के लाग्छ भने यो डिभोर्स गर्नु चाहिँ ठिक निर्णय हो भन्ने लाग्छ, तर पछि गएर के लाग्छ भने त्यो डिभोर्स गर्ने मान्छेले बिहेको निर्णय ठिक थिएन छ भन्ला, पछि डिभोर्स गर्ने मान्छेले फेरि अर्को बिहे गर्नु परेपछि डिभोर्स गर्नु ठिक थिएन छ भन्ला। त्यसको अर्थ के हो भने the last thought is not the best thought. अन्तिम सोच जे हुन्छ,
अहिले तपाईँले के भन्नुभयो भने यो सरकारले केही पनि काम गरेन, आशा पनि जगाएन भन्दै हुनुहुन्थ्यो तपाईँ अहिले बोल्ने क्रममा। सरकारले के गरेको छैन अहिलेसम्म? विद्यार्थी सङ्गठन खारेज गर्ने भन्यो, यो ट्रेड युनियन खारेज गर्ने भन्यो, खारेज हुने प्रक्रियामा छ, अन्य कामहरू गर्दैछ।
तपाईँले नबुझेर यो प्रश्न यसरी गर्नुभएको कि तपाईँले बुझी बुझी बुझ पराएर गर्नुभएको?
तर तपाईँले यो सरकारले त केही पनि गरेन भन्नुभयो नि।
एकछिन पर्खिनु न, तपाईँलाई एकैछिन पर्खिनु न, तपाईँले मेरो प्रश्न बुझ्नुहोस् न, तपाईँले बुझेर यो प्रश्न गर्नुभएको कि नबुझेर गर्नुभएको कि धेरै बुझेर?
तर यो सरकारले केही पनि काम गरेन, आशा केही पनि छैन भन्नुभयो होइन तपाईँले?
एकैछिन तपाईँ सुन्नु न, मैले के भनेको तपाईँले बुझ्नु भएको छ? तपाईँसँग सुन्नु न, तपाईँसँग यत्तिको बुझ्ने चेतना त राख्नुपर्छ क्या तपाईँले।
तपाईँले यही भन्नु, मैले बुझेको यही नै हो।
तपाईँलाई मैले के भन्दैछु, विद्यार्थी सङ्गठन खारेज गरेर पढाइको गुणस्तर बढ्दैन। यो कुरा तपाईँले बुझ्नु भएको छैन भने तपाईँ रिसर्च गर्नुहोस्।
तर विश्वविद्यालयहरूमा, कलेजहरूमा, स्कुलमा व्यापक राजनीतिकरण भयो, त्यस कारणले यी विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्ने स्थिति आयो भनेर त यो सरकारले भनिसकेको छ नि।
सुन्नु न, मैले भनेको तपाईँ मिडिया हो, तपाईँ सरकारले जे बोल्यो त्यही सोध्ने तपाईँ पत्रकार हो होइन?
मैले सरकारको कुरा भनेको, मैले सरकारले भनेको कुरा भनेको, मैले
तपाईँ पत्रकार होइन, तपाईँ पत्रकार भनेको के, पत्रकारको दायित्व के भन्ने कुरा तपाईँले कहिले ख्याल गर्नुभएको छ?
पत्रकार भनेको मेडिएटर हो, त्यही मेडिएटरको भूमिका मैले निर्वाह गरेको
पत्रकार भनेको हो, एकछिन पर्खिनु न, यो प्रश्नमा त मेडिएटर छैन, यो त तपाईँले त
छ नि। सरकारको कुरा म तपाईँमाझ पुगाइदिएको
एक थरीले भन्छन् भन्नुहोस्, तपाईँले यसरी गर्नुभयो कि एकछिन पर्खिनु, तपाईँले के भन्नुभयो, यत्रो चिज भएको छ तपाईँले भएन भन्नुहुन्छ भन्दाखेरि तपाईँको टोन पनि एनालाइसिस गरिन्छ नि त।
हो, सरकारले भन्छ भनेको मैले
हामी फेरि यो भाषामा खेल्ने मान्छे, हामीमा समस्या छ क्या, ममा समस्या छ, तपाईँमा समस्या होइन होला। मैले भन्न खोजेको कहाँ भने विद्यार्थी सङ्गठनहरू खारेज गरेर सरकारी कलेजको पढाइ राम्रो हुँदैन। अब यो पढेर बुझौँ भन्नुहुन्छ भने पढेर बुझ्नु होला, तर पढेर बुझ्दा चाहिँ हामीले वर्षौँको अनुभवले चाहिँ के भन्छ भने विद्यार्थी सङ्गठन भनेको चाहिँ कलेजमा कलेज प्रशासनको सहायक संस्था हो। तपाईँलाई फेरि बताइदिन्छु है, निजी कलेजमा चाहिँ विद्यार्थीहरू कोही अलिकति गुन्डागर्दीमा उत्रियो भने एक्सपेल गरिदिन्छ, सक्यो सक्यो कथा। तर सरकारी स्कुलमा त्यो किन हुँदैन, सरकारी कलेजमा त्यो किन हुँदैन भने पढ्न पाउने त नैसर्गिक अधिकार हो नि त, शिक्षाको अधिकार त नैसर्गिक हो नि त। फेरि त्यो अधिकारलाई पनि फेरि सम्मान गर्नुपर्छ। कुन हदमा पुगेपछि मात्रै एक्सपेल गर्ने, यसका पनि दायराहरू हुन्छन्। यो सबै चिजहरूले गर्दाखेरि के हुन्छ भने कलेजहरू चाहिँ स्मुथली रन गर्न नसक्ने अवस्थामा पुग्छ। तपाईँ यो विद्यालयको यो कतिवटा कक्षा कोठा होलान् र यहाँ कति विद्यार्थी होलान् भन्ने तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
होइन। विद्यार्थी आन्दोलनले यसरी काम गर्यो, इतिहास ठुलो छ तपाईँले भन्दै गर्दा विद्यार्थीहरूले राजनीतिका नाममा कुटाकुट गरेको, खुकुरी हानाहान गरेको तपाईँले यो त देख्नु भएको छ नि होइन अगाडि?
तपाईँ यो विषयको असम्बन्धित मान्छे यसमा चासो किन राख्नुहुन्छ?
यो त सिधा क्लियर सञ्चार माध्यममा, सोसल मिडियामा क्लियर आएको कुरा हो यो त।
सुन्नुहोस् न, तपाईँलाई जवाफ सुन्नु न, तपाईँलाई जवाफ सुन्नु न, जवाफ सुन्नु न, तपाईँ जवाफ सुन्नुहोस् न, तपाईँ जवाफ सुन्नुहोस्। तपाईँले खुकुरी खानुभएको हो होइन?
तपाईँले खुकुरी हान्नुभएको होइन, सुनिसक्नु न, एकछिन पर्खिनु न।
ए मैले थाहा पाउनका लागि मैले खानुपर्छ भन्ने छैन नि।
तपाईँ कसको झोले? तपाईँ कसको झोले? तपाईँ कसको दलाल?
म त यहाँ मैले बुम समाइराखेको छु, बुमको झोले भन्नुहोस् न।
त बुम समात्दैमा झोले हुँदैन, दलाल हुँदैन भन्ने छ। तपाईँ कसको झोले स्पष्ट भन्नुहोस्। होइन झोले भने तपाईँ सत्य त सुन्ने ल्याकत राख्नुहोस् न। तपाईँलाई म के भन्दैछु, विद्यार्थी राजनीतिभित्र विषाक्तता आयो। तपाईँले अघि मैले बोलेको सुन्नुभएको थियो कि बुझ्नु भएन?
एकदमै एकदमै सुनेको छु,
नेपालीमै बोलेको थिएँ, बुझ्नु भएन? विद्यार्थी सङ्गठनभित्र तपाईँहरूभित्र समस्या छ भनेको थिएँ नि, त्यो चाहिँ सुन्नु भएन?
एकदमै सुनेको छु।
तपाईँ एकैछिन सुन्नु न, तपाईँ एकैछिन सुन्नु, तपाईँलाई म बताइदिन्छु फेरि इतिहासकै होइन, सिम्पल कुरा के हो भने विद्यार्थी सङ्गठनभित्र खुकुरी हानाहान हुन्छ, विद्यार्थी सङ्गठनभित्र चाहिँ ठेक एकै सुनिसक्नु न।
होइन तपाईँले एक दुईवटा पोइन्ट केलाउनु भयो, पुरै इतिहास त मेटाइदिनु भयो नि तपाईँले त। हो, खुकुरी हानाहान भन्ने कुरा चाहिँ त्यो बिर्सिदिनु भयो कि तपाईँले?
तपाईँ किन बिर्स्या होइन, सम्झेर बताउँदैछु तपाईँलाई,
अहिले बताउँदै हुनुहुन्छ, त्यति बेला बिर्सिनु भयो।
त्यो पनि भन्थेँ। तर अहिले चाहिँ खुकुरी हानाहान कम कहाँ भएको छ भने विद्यार्थी आन्दोलनभित्र खुकुरी हानाहान, खुकुरी हान्ने पनि विद्यार्थी सङ्गठनको छ, खाने पनि विद्यार्थी सङ्गठनको छ। त्यसले गर्दाखेरि समस्या भयो भनेर विद्यार्थी सङ्गठनहरूले नै के भने यसलाई नियमन गर्नुपर्छ। त्यसको लागि चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको सभापति र पदाधिकारी लड्नको लागि 28 वर्षभन्दा कम उमेरको मान्छे मात्रै लडोस्। किन भन्दा बढी उमेरको मान्छे लड्ने हुँदाखेरि चाहिँ हात हतियार चलाउने, गुन्डागर्दी प्रयोग गर्ने, बाहुबली प्रयोग गर्ने, यो सारा चिजहरू भयो। त्यसले गर्दा यसलाई नियन्त्रण गर्नुपर्छ भनेर।
यो नियन्त्रण गर्न नसके त हो नि होइन, यो त सत्य हो नि होइन।
तपाईँलाई इन्फर्मेसन छैन भने तपाईँको अज्ञानताको जवाफ हामीले दिनु पर्दैन।
अहिले विद्यार्थी नेताहरू हामीले देखिराखेका छौँ नि होइन, कति उमेर समूहका छन्, कहाँ पढिराखेका छन्, त्यो देखिराखेका छौँ नि होइन।
सुन्नु न, तपाईँ एकछिन पर्खिनु न, तपाईँ एकैछिन पर्खिनु न, तपाईँ सुन्नु न। तपाईँ के बुझ्नुहोस् भने पछिल्लो पटक खुकुरी हानाहान विद्यार्थी राजनीतिमा कहाँ भएको थियो?
आरआर क्याम्पसमा एक वर्ष अगाडि
कहिले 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 कति सालमा होइन? त्यो यो चिज के भने यसलाई नियन्त्रण गर्नको लागि, नियमन गर्नको लागि त्यहीँभित्र के हो भने तपाईँलाई एउटा चिज म सजिलो गरी बताइदिन्छु। मान्नुहोस्, क्रिकेटको खेलाडीहरू मैदानमा ठिकसँग खेल्न सकेन भनेर क्रिकेट टिम डिजल्भ गर्ने होइन, खेल्न प्रतिबन्ध लाउने होइन, अझ बढी अभ्यास गराएर ठिकसँग खेल्न सक्ने बनाउने हो नि त। तपाईँलाई के हो भने राजनीतिक अभ्यास र राजनीतिक परिपक्वतामा देश जानुपर्छ, पोलिटिकल म्याचुरिटीमा जानुपर्छ, पोलिटिकल लिटरेसी बढ्नुपर्छ। समय यस्तो हुनुपर्छ कि तपाईँलाई चित्त नबुझ्ने कुरा मैले बोलेँ भने पनि तपाईँलाई मसँग चित्त नबुझ्न सकोस्, रिस चाहिँ नउठोस् क्या, बुझ्नु भएन? तपाईँले मलाई कुनै कुरा भन्नुहुन्छ, मलाई चित्त बुझ्दैन भने चित्त नबुझोस्, ठिक छ, तर रिस नउठोस्। भनेको के भने यो चाहिँ अभ्यासले हुने कुरा हो। तपाईँलाई म फेरि पनि भन्छु, अब सरकारले केही गरेन भन्ने कुरा छैन नि। तपाईँ पनि यस्तो सिलेक्टिभ प्रश्न सोध्नुहुन्छ कि तपाईँको गर्जो टार्नलाई मिडिया गरिराख्नु भएको छ, एउटा कुरा हो। तर तपाईँको कर्तव्यभित्र चाहिँ यो देशलाई सुसूचित गर्ने, पत्रकारिता भन्ने पेसाको मर्यादा र गरिमालाई पनि बचाउने भन्ने कर्तव्य पनि हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन।
तपाईँले सरकारले केही गरेन, आशा केही छैन भन्नुभयो होइन, त्यो कुरा त मान्नुहोस्। तपाईँले भनेको कुरा त मैले भनिरहेको छु नि, आशा समेत जागेन भन्नुभयो होइन तपाईँले।
मैले त्यो भनेको छु, मैले कतिखेर चाहिँ भने त्यो कुरा,
बालेन शाहले केही गर्न सकेनन्, संसदमा समेत उपस्थित हुन सकेनन्,
कतिखेर मैले त्यो पनि भनेको छैन, मैले त्यो भनेको छैन। तपाईँलाई जे मन लाग्यो त्यही सोधिदिने, पख्नु रेकर्डेड छ, रेकर्डमा मलाई यो सरकारले केही गर्न सकेन गरेन भनेको काहीँ छ भने तपाईँले रेकर्डमा देखाउनुहोस्, किनभने म बोलेको मान्छे मलाई क्लियर छ नि त।
त्यो त रेकर्डेड छ नि सर। ए भनेपछि सरकारले राम्रै काम गरेको छ होइन अहिले त्यसो भए?
तपाईँहरू जस्तो सुन्नु न, तपाईँले सेलेक्टिभ प्रश्न, तपाईँलाई चाहिएको कुरा सरकारले बहुत राम्रो काम गरेको छ यति बोलिदिनु पऱ्यो होइन, म बोलिदिन्छु नि त।
होइन होइन,
अहिलेको सरकार जे आएको छ, यो सरकारले जति काम अहिलेसम्म कसैले पनि गरेको थिएन, यो सरकारले सबैभन्दा राम्रो काम गरेको छ, यो सरकारले सधैँभरि काम गर्छ, यो सरकारका कुनै पनि मन्त्रीले कहिले पनि अनियमितता गर्दैनन्, यो सरकार भनेको दुधले धोएको सरकार हो, यो सरकारका मन्त्रीहरू भनेको सुनले बनेका सरकार हुन्, मन्त्री हुन्। ओके बोलिदिएँ, भयो, तपाईँलाई चित्त बुझ्यो।
तपाईँलाई माथि चाहिँ यसरी गालीको वर्षा किन हुन्छ कि तपाईँलाई चाहिँ के हो कि तपाईँलाई नै गाली गर्नुपर्ने कारणहरू के छन्?
यो गाली तपाईँ जस्तो पत्रकारले निर्माण गरेको चेतनामा म जस्तो मान्छेले गाली खाने नै हो, बुझ्नु भएन?
त्यसो नमान्नुहोस् न सर, त्यो त तपाईँको व्यवहारले हो नि, तपाईँको कामले हो नि सर।
सुन्नु न ल, तपाईँलाई एउटा प्रश्न, तपाईँलाई मेरो कामले होइन, व्यवहारले होइन, मेरो सिम्पल
जस्तै एउटा सामान्य मान्छेले गाली कसले गर्छ?
कुरा तपाईँलाई बताइदिन्छु।
दाइले बाइक यतै ल्याउनु भयो होला होइन?
तपाईँहरू जस्तो मान्छेले त सुसूचित गराउने हो क्या, कुसूचित गराउने होइन नि त। पत्रकारिताको धर्म भने सुसूचित गराउने हो, बुझ्नु भएन?
एकदमै सुसूचित भएको छ।
अब तपाईँलाई बालेन्द्र शाह नीति तथा कार्यक्रमको जवाफ दिन संसदमा उपस्थित हुनु भएन, तपाईँ यस्तो कुरालाई डिफेन्ड कहाँ गर्नुहुन्छ भने त्यहाँ लेखिएको छ आउन नसकेको अवस्थामा अर्कोमा नसकेको अवस्था भने के? नसकेको भनेको नचाहेको भने होइन नि त, आउन नसकेको अवस्थामा मतलब।
नचाहेको भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ त नि?
अनि तपाईँले चाहिँ नसकेको ए नचाहेको होइन भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ? त्यसो भने सुन्नु न, पख्नुहोस् हो, तपाईँ जस्तो मान्छेहरूको हातमा बुम भएपछि नि पटक पटक यो देश जल्छ।
त्यो त पठाउनु भयो नि त, पठाउनु भइसक्यो, प्रतिनिधि पठाइसकेपछि त त्यही भन्नु पऱ्यो नि त। अब हजुर, जलाउने तपाईँहरू जस्तो मान्छे हो फेरि।
बाँदरको हातमा नरिवल, पख्नुहोस् न, बाँदरको हातमा नरिवल हुँदासम्म त ठिकै हो।
ए भनेपछि तपाईँले त मिडियामाथि ठुलो आरोप लगाउनु भयो। हेर्नुहोस्, यस्तो जे जे भयो सर्वोच्च अदालत, संसद भवन जसरी जले पत्रकारकै कारणले, मिडियाकै कारणले भन्ने कुरा गर्नुभयो कि तपाईँले?
मिडियामाथि होइन, तपाईँहरू जस्तो झोले पत्रकार हुँदासम्म चाहिँ यो समस्या रहन्छ।
तपाईँहरू जस्तो झोले कार्यकर्ता हुँदाखेरि चाहिँ यो देश जल्छ क्या, बुझ्नुभयो?
हो,
अब पख्नुहोस्, तपाईँको गेस्ट म तपाईँलाई मैले तपाईँको औकातमा ल्याउन खोजेको क्या, बुझ्नुभयो?
हजुर भन्नुहोस्। हो
तपाईँको गेस्ट म होइन, पाहुनालाई सम्मान गर्नुपर्छ होइन।
हो
तपाईँहरू त जथाभावी सोद्धाखेरि अरू मान्छेले त कुल भएर जवाफ दिनुपर्ने, तपाईँलाई एउटा क्रसको क्वेसन सोद्धाखेरि तपाईँ यतिको टेम्परमा आउनुहुन्छ भने तपाईँको पत्रकार बन्ने हैसियत अझै पनि बनेको छैन।
हो, तपाईँले भन्ने होइन त्यो। हजुर,
यतिको त दाइले भन्छ क्या, म यही क्याम्पसमा पत्रकारिता पढेको मान्छे हो होइन, यही क्याम्पसमा म पत्रकारिता पढेको मान्छे हो।
म नि यही क्याम्पसमा पढेको। हजुर,
पत्रकारिताको इथिक्सहरूमा केही चिजहरूमा सबै मान्छे बस्नुपर्छ, तपाईँहरू पनि बस्नुपर्छ। अब एउटा
हामी बसिरहेछौँ।
ठिक छ, ठिक छ।
तपाईँलाई सिम्पल, अब लास्ट एउटा चिज बताइदिन्छु तपाईँसँग।
अब
तपाईँले टाइटलको लागि प्रश्न सोध्नुभयो सुरुदेखि नै, तपाईँले के गर्न खोज्नुभएको भन्ने म बुझ्दिनँ। कस्ता कस्ता चिजहरूमा म अनुमान लाउन सक्छु।
मिडियाका लागि चाहिने टाइटल कन्टेन्ट त हो नि, यसमा त कुनै दुई मत छैन नि।
हो, यही हो, यो चाहिँ मिडिया होइन, पत्रकारिता होइन, यो डलरकारिता हो। तपाईँ टाइटलको लागि र भ्युजको लागि पत्रकारिता गर्दै हुनुहुन्छ भने तपाईँ राजद्रोह गर्दै हुनुहुन्छ, तपाईँ जनद्रोह गर्दै हुनुहुन्छ।
तपाईँले अहिलेसम्म एमालेमा किन भन्नु, के का लागि बस्नुभयो तपाईँ?
म एमालेमा कहाँ बसेको छु भन्ने देखाउनुहोस् न त, प्रमाण देखाउनुहोस् न, कहाँ बसेको छु प्रमाण देखाउनुहोस् न सर।
त्यो तपाईँले जान्ने कुरा हो नि सर। तपाईँको सदस्यता हामीसँग हुँदैन नि, तपाईँसित हुन्छ।
अब तपाईँ सुन्नुहोस्, आउनुहोस् न, पख्नुहोस्। तपाईँलाई एक चिज चाहिँ के बताइदिन्छु भने नि, मैले अघि बोलेको
तपाईँ एमालेको होइन भनिदिनुहोस् न त, त्यो भनेपछि हामी विश्वास मान्छौँ। फेरि एमालेको होइन भनिदिन्छौँ हामी, सबै 3 करोड जनताले भनिदिन्छन्, होइन भनिदिनुहोस् न त।
अनि मैले हो चाहिँ कहिले भनेको छु, मैले कहिले हो भनेको छु? अरूलाई मन लाग्यो यसलाई एमाले डिक्लेयर गरिदिउँ, गरिदिएँ, होइन भन्न मन लाग्छ भने होइन भन्नु नि। म तपाईँलाई एक चिज भन्छु ल, अब आउनुहोस् ल, अब ठाउँमा आउँ, ग्राउन्डमा आउँ, आउनुहोस्।
होइन भन्न सक्नुहुन्न नि। केपी ओली ठीक छैनन् भन्न सक्नुहुन्न नि तपाईँ। केपी ओलीका यी कमजोरी छन् भन्न सक्नुहुन्न नि तपाईँ।
यस्ता कुन कुन कमजोरीहरू छन् भन्ने विषयमा मैले नबोलेको हुला भन्ने तपाईँलाई लाग्छ भने त्यो तपाईँकै कुरा हो।
काहीँ पनि देखिएन नि, काहीँ पनि देखिएन, चुइक्क समेत बोल्न सक्नु भएन।
सुन्नु न, बोलेको ठाउँमा त हेर्नु पऱ्यो नि। तपाईँको चाहिँ भ्यूकारिता हो क्या, पत्रकारिता होइन। तपाईँलाई बन्दैछ नेपालमा, म एकछिन पर्खिनु न, तपाईँलाई जवाफ सुन्ने, तपाईँलाई जवाफ सुन्ने धैर्यता छैन।
अहिले त केपी ओलीलाई गाली गरेको झन् 3 करोड जनताले एकैछिनमा हेरिदिन्छन्।
तपाईँलाई एउटा चिज के भने, बन्दैछ नेपाल भन्ने यो कार्यक्रममा मैले केपी ओलीलाई जनताका
हो, बनेको मात्रै देखाउनु भयो, झन् बनाएर देखाउनु भयो तपाईँले। त्यहाँ
त्यसमा कति प्रश्न,
एनिमेसन गरी गरी देखाइदिनु भयो तपाईँले।
तपाईँले त्यही मात्रै देख्नुभयो। तपाईँको अनुमान के हो भने पक्कै यही होला भने तपाईँले हेर्नु भएको छैन।
एकदमै तपाईँको एपिसोड हेरेको छु मैले।
तपाईँले एपिसोड हेर्नु भएको छैन। हेरे भए मैले इन्टरभ्यूमा हरेक समयमा जनताका वास्तविक प्रश्नहरू, ग्राउन्डबाट जनताका वास्तविक प्रश्नहरू उठाएर एकजनाको समस्या होइन।
कार्यकर्ताको भनिदिनुहोस् न, एमालेका कार्यकर्ताको ल्याएँ भनिदिनुहोस् न।
तपाईँ यति झोलेर लिचड मान्छे बुम बोकेर हिँडेपछि यो देशको दुर्गति यही नै हुने हो। तपाईँसँग सुन्न, तपाईँसँग
तपाईँमाथि त झनै गालीको वर्षा हुने भयो क्या। तपाईँ खेप्न सक्नुहुन्छ भने कहिलेसम्म खेप्ने भने यसरी?
होइन, तपाईँ पत्रकारिता गर्नुहोस् न, यस्तो लिचडकारिता गर्ने हो तपाईँको हो।
त्यो तपाईँले जज गर्ने कुरा होइन सर, यो तपाईँले जज गर्ने कुरा होइन।
सिम्पल कुरा, सिम्पल कुरा, सिम्पल कुरा तपाईँलाई म सिम्पल कुरामा तपाईँले मलाई सुरुमा आउनुहोस् कुराकानी गरौँ भन्दाखेरि तपाईँले राम्रै कुरा गर्नुहुन्छ होला भन्ने लागेको थियो। तपाईँसँग म सुन्नु न, सुन्नुहोस् न,
यत्रो 13-14 मिनट कुराकानी भयो, कहाँनिर तपाईँलाई चाहिँ माइनस गरिएछ, कहाँनिर पेलिएछ, तपाईँलाई चाहिँ त्यो टाइटलकै लागि कहाँनिर सोधिएछ, हेर्नुहोस् न तपाईँ।
जेन्युन प्रश्न चाहिँ तपाईँले कहाँ सोध्नु भएको छ भन्नुहोस् न। एउटा प्रश्न यो चाहिँ मैले जेन्युन सोधेको थिएँ कि भन्नुहोस् न, कुन चाहिँ सोध्नु भएको थियो
एउटा कुरा पत्रकारितामा टाइमिङ कन्टेन्ट इम्पोर्टेन्ट हुन्छ। टाइमिङ भनेको के हो? यति बेला तपाईँ विद्यार्थी सङ्गठनको कार्यक्रममा आउनुभयो, विद्यार्थी सङ्गठनका कुरा उठाएँ, यो कसरी नाजायज भयो यो प्रश्न? अनि तपाईँमाथि गालीको वर्षा भइराखेको छ, तपाईँमाथि गालीको वर्षा भइराखेको छ, यो कुरा उठाएँ, अनि कहाँ कन्टेन्टभन्दा बाहिर त कहीँ कोही पनि गएको छैन।
प्रश्न? तपाईँले कुन उठाउनु भयो ल भन्नु त। तपाईँले प्रश्न चाहिँ कहाँ उठाउनु, तपाईँले प्रश्न चाहिँ कहाँ उठाउनु
हेर्नुहोस्,
प्रश्न चाहिँ तपाईँको के थियो भन्नुहोस् त। तपाईँले के प्रश्न सोध्नु भएको थियो र मलाई के जवाफ दिनुभएको थियो? एकचोटि फेरि र सबैको स्टप गरेर रेकर्डको सुरुबाट तपाईँको प्रश्न, तपाईँले मलाई कहाँ प्रश्न सोध्नु भएको थियो र मलाई तपाईँले कहाँ जवाफ दिनुभयो भन्ने कुरा एकचोटि खोजेर हेर्ने।
अब तपाईँसित यी कुरा गर्दा गर्दा टाइम एकदमै जान्छ। छोटोमा अब अन्त्यमा कुरा जोड्छु म। अहिले पुराना दलहरू छोड्ने क्रम एकदमै जारी छ, सङ्गठन एकदमै कमजोर हुँदै गइरहेको छ। तपाईँ चाहिँ कहिले छोड्नुहुन्छ एमाले? अब
मैले कहिले समातेको छु?
एमाले हुनुहुन्न तपाईँ? एमालेको कार्यकर्ता होइन तपाईँ?
तपाईँलाई मन लाग्यो डिक्लेयर गरिदिनुहोस्, तपाईँलाई मन लाग्यो डिक्लेयर गरिदिनुहोस्। म त होइन, म कुनै कमिटीमा छैन, म कुनै सङ्गठनमा छैन, म कुनै कमिटीमा छैन, म कुनै सङ्गठनमा छैन, म एमालेको कार्यकर्ता होइन।
होइन, भनेपछि एमालेको कार्यकर्ता तपाईँ होइन। फेरि एमालेका कार्यकर्ताबाट फेरि गाली खानुहुने भयो कि त, चौतर्फी गाली हुने भयो कि त्यसो भए।
तपाईँलाई त यही त छ, यताबाट उता कुरा लायो, उताबाट उता कुरा लायो। तपाईँलाई यति होइन चाहिएको, तपाईँलाई कसैले गाली गर्दै बापत तपाईँको पेट बालिएको छ।
होइन, यो त तपाईँले जे जवाफ दिनुभयो नि यही कारण हो नि, हामीले प्रश्न सोध्नु
तपाईँ सुन्नु न, पख्नुहोस् न, तपाईँले जवाफ के दियो होइन, हामीलाई सम्म मलाई सम्म चाहिँ यो नभन्नु न।
प्रश्नले जवाफहरू निर्धारण गर्छ। तपाईँले कस्ता प्रश्नहरू गर्दै जानुहुन्छ सुन्नु,
तपाईँले अहिले चाहिँ म एमालेमै छु भने भए चाहिँ एमाले कार्यकर्ताले गाली गर्दैन थियो। हेर्नुहोस्, अब त गाली गर्ने भयो कि एमालेको सरकार हुँदा यसरी काम गरिस्, यसरी खाइस्, अहिले एमालेकै छैन भन्छस् भन्ने आउँछ अब सर।
अनि खुवाउन चाहिँ तपाईँले ल्याएर चम्चाले खुवाइदिनु भएको थियो। के खायो भनेको तपाईँले? मैले के खाएँ भनेर होइन, तपाईँ ए भाइ तपाईँलाई के खायो जस्तो लाग्छ?
होइन, आरोप लगाउँछन् भनेको मैले।
मैले खाएर बोलेँ जस्तो लाग्छ?
अब सर, अब सर खानेको अवसर त थुप्रै दिनुभयो नि।
छ हिम्मत, हिम्मत छ। के अवसर चाहिँ के अवसर भने अवसर के लिएँ मैले? म कुन चाहिँ त्यागको साथमा, कुन बलिदानको साथमा काम गरेँ?